तपाईँ कति साल भयो काठमाडौँ आएको? तपाईँ कति साल भयो काठमाडौँमा आएको?
एक एकजना बोल्नुहोस्, एक एकजना बोल्नुहोस्,
यो हाम्रो
एकछिन,
तपाईँको भाषण 3 घन्टा लामो सुनेर जाने।
तपाईँले अघिदेखि भन्न खोज्नु भएको छ, उठेर भन्नु।
यो हामी सुकुम्बासीको समस्या लिएर आएको होइन,
होइन, बसेर
होइन,
हामीले सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ भने
भन्नुहोस् न, ठिक छ नि त्यसमा।
उठेर भन्नुहोस् तपाईँ।
हाम्रो पनि माग हो।
किन उठ्ने पर्यो?
उठिन, किन त्यहाँ
बसेर बसेर भन्नुहोस् न,
बसेर ल भन्नु।
आफ्नो हैसियत, आफ्नो मर्यादा हामीलाई पनि थाहा छ, के गर्नुपर्छ हामीलाई पनि थाहा छ।
आरामले भन्नुहोस्, आरामले भन्ने हो।
हामीले त आफ्नो वाग्मती सभ्यताले जुन गरिराखेको कामलाई हस्तक्षेप नगर्नु भनेर यहाँ अनुरोध मात्र गर्न आएको, तपाईँको कुरा मात्र सुन्न आएको होइन।
संरक्षण गर्नुपर्छ भनेर आएको हो। त्यो चाहिँ तुरुन्तमा जनताको।
हामी
कानुन कुरा अहिले तपाईँले बोल्नु भएको छ, अब कानुन कुरा म तपाईँले भन्नु
धेरै सुन्यो तपाईँ, हाम्रो कुरा सुन्नु।
ल भन्नु।
राजनीतिक कुरा भयो क्या उहाँको।
जग्गा तपाईँ चाहिँ
उहाँको राजनीति क्या यहाँ मोनोपोल गर्ने क्या त्यहाँ
आएको त्यही हो त भन्नुहोस्, कति जग्गा लिएको छ अहिलेसम्म?
अहिले मिडिया भन्ने नि त सर, मिडिया
कति आजको मितिसम्म कति जग्गा पाएको?
ठिक छ, तपाईँले आफ्नो कुरा राख्नुहोस् अनि म राख्छु।
आफ्नो कुरा होइन भने तपाईँ भन्नुहोस् न, डाटा दिनुहोस् न।
होइन, बोल्न छ यहाँ। मैले के भनेको छु, फेरि सुन्नुहोस्,
आएको
मेरोमा छ,
चर्को स्वर गर्न मलाई पनि आउँछ। मैले के भनेको छु,
गर्नु।
गर्नु तपाईँ
लगत सङ्कलन गर्नुपर्छ, प्रमाणिक वर्गीकरण गर्नुपर्छ, कसलाई त्यहाँ जग्गा दिन मिल्छ मिल्दैन हेर्नुपर्छ, यो भनिएको छ।
त्यसमा अब्जेक्सन हाम्रो छैन, त्यो अब्जेक्सन नम्बर कुरा नगरौँ न। त्यसमा हामीले त्यो अब्जेक्सन गरेको छैन।
प्रमाणीकरण गर्नुपर्छ भनिएको छ। मैले त्यहाँ सुकुम्बासी को को होइन भन्ने कुरा कसैले अनुमान गर्ने होइन। प्रमाणीकरणको विधि हाम्रो देशको ऐन कानुन अनुसार गर्ने कुरा हो। एक, दुई पग्नुहोस्, महानगरको सूचना ननिकालिकन महानगर गएको छ।
प्रोसेसमा त्यो प्रोसेस हो तपाईँको।
दोस्रो, त्यहाँ गलत छ। तेस्रो, उपत्यका प्राधिकरणको कुरा छ। उपत्यका प्राधिकरण त स्थानीय तह होइन, उसको सूचनालाई मान्ने नमान्ने यो अर्को कुरा छ। अर्को कुरा, हामीले वितरण गर्ने पहिलो सार्वजनिक जग्गा हामी कहीँ पनि छुँदैनौँ। सार्वजनिक जग्गामा बसेको जनता राखिँदैन, त्यो हटाउने लिस्ट हुनुपर्छ जहाँ भए पनि। प्रष्ट छ, लाइभ गर्नुभएको छ, लाइभै गर्नुहोस्, रेकर्ड राख्नुहोस्।
त्यसो भए अहिले बाँकी समस्या
सार्वजनिक जग्गा पख्नुहोस्, बिचमा नबोल्नुहोस्।
होइन, त्यसमा बोल्नुहोस् न।
सार्वजनिक जग्गा हामी कहीँ पनि दिँदैनौँ, तर हामी सरकारी ऐलानी प्रति साबिकमा वन क्षेत्र जनिएको भए पनि लामो समयदेखि जनताले आवाज कमोद गरेको जमिनलाई पनि अहिले ऐलानी प्रतिमा मानेको छ, त्यो जमिन दिने।
जति पनि मान्छेहरू छन् खोला किनारमा बसोबास गरेर बसिरहेका, भोट ब्याङ्कको रूपमा युज गरिराख्नेहरूलाई
अनधिकृत भोट ब्याङ्क उहाँको
कतिको भोट ब्याङ्क मलाई थाहा छैन।
तिनीहरूलाई चाहिँ सुकुम्बासीको नाममा चाहिँ यहाँ उपत्यकामा भूमि दिन पाइने?
पाइन्छ सर?
सुकुम्बासीको नाममा उपत्यकामा पनि भूमिहीन दलित छन्, भूमिहीन सुकुम्बासी छन्, अव्यवस्थित बसोबासी छन्, पुस्ता पुस्तादेखि बसेका नेवारहरू छन्, तामाङहरू छन्, पहाडका मान्छे छन्, ती सबैलाई भूमि दिने हो।
उपत्यकामा वास्तवमा भन्नेमा हो भने सुकुम्बासीहरू छैनन्। सब
सुभाषले चाहिँ।